नमस्कार, this is Tikaram KC, साथमा रामबी साम पनि हुनुहुन्छ। हामी यो साततले गुफामा भित्र प्रवेश गर्दैछौँ।
Hello hello hello.
यहाँ एकदम विकट छ, देखिराख्नु भएको छ यस्तो यो चुचुराहरू, डाँडाहरू। यी हेर्नुहोस् त, डाँडो कहाँको डाँडो हो यो? साततले गुफाको भित्र डाँडो। राम्रोसँग चाहिँ निक्लिसक्नु। म पनि अब यसो वारिपारि खुट्टा अडेस लगाएर यसो उसो गरेर निक्लिने तयारीमा छु, निक्लिसकेँ होइन त। ल हेलो,
हेलो, हामीले एउटा घुम्ती पार गरिसकेका छौँ। साततले गुफा, आरिफो नगरपालिका, वडा नम्बर 14 पर्छ यो, होइन त?
14 नम्बर पर्छ।
ओके, आज अर्को खुड्किला छ पार गर्नुलाई। यहाँ है, पहिला यहाँ टेक्ने, पछि यहाँ टेक्ने, हेलो, यहाँ समाउने, अनि यहाँ अड्काउने, होइन?
ल
आउँदै के के हो भयो, यस्तो गर्ने, टर्किने, यस्तो गर्ने, यस्तो जाने।
गाह्रो छ भन्ने त अट्काउने तर नअट्किने।
तपाईँले कसरी समाउनुहुन्छ नि?
हो, म यसरी गर्छु, यहाँ आउँछु, यहाँ टेक्छु। म अलिक तगडा छु कि फेरि, त्यसै कारण हात चाहिँ फेर्नुपर्छ यसरी, यहाँ नत्र उल्टो पर्छ होइन। आहा, यसरी चाहिँ यसो गरेर चाहिँ ठक्क लाएर आउने माथि होइन त।
ए त्यहाँ आउँदै हुन्छ।
आहा, माथि टपमा आइयो, आनन्द छ। हजुर सक्यो।
नमस्कार। अब हामी यहाँबाट हिँड्दैछौँ।
अब हेर्नुहोस्, यहाँ मात्रै आएछौँ।
ए सक्यो सक्यो, जाउँ।
टक्कै माथि टपमा आइयो। त्यसपछि एकदम आनन्द वातावरण।
राइट,
यहाँ आउनेसम्म एकदम पुरा पसिना आयो।
ल साततले गुफामा छौँ हामी।
यो साततले गुफा हामी आज 1 गतेदेखि सुरुवात गरेको। हामीले एडमिसकोट नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयबाट सुरुवात भएको हाम्रो यो सुटिङ यात्रा करिब करिब अब अन्तिम अन्तिम चरणमा यो वडा नम्बर 14 को साततले गुफामा आएर आज अन्तिम चरणमा प्रवेश गर्दैछ।
सुटिङ यात्रा साततले।
अब केही सुटिङ चाहिँ नगरपालिका नजिकैको सुटिङ बाँकी रहेको छ। अरू चाहिँ हाम्रो सम्पूर्ण सुटिङहरू चाहिँ करिब करिब चाहिँ अन्तिम चरणमा पुगेर हाम्रो सकिने अवस्थामा भइसकेको छ। बाँकी चाहिँ हाम्रो बजार क्षेत्रतिर अलिकति सुटिङहरू बाँकी छ।
लास्ट मेमोरेबल मोमेन्ट भन्छ यसलाई, सम्झन लायकको क्षण। यस्ता क्षणहरू बिरलै मात्रै हामीले अनुभव गर्न पाइन्छ, एक्सपिरियन्स गर्न पाइन्छ। हाम्रो ट्राभलिङ दुनियाँ सुरु भइसकेको छ, यात्राको दुनियाँ सुरु भइसकेको छ। हाम्रो टिकाराम सर, राम बिसाम, हाम्रो यो jumbo team, VIP team, mine master team, हाम्रो चाहिँ यात्राको दुनियाँ सुरु भइसकेको छ। हामी यात्रा नेपालका कुना कुनामा पुग्ने मात्र होइन, नेपालका कुना कुना सकेर विश्वको कुना कुनामा पुग्ने पनि के छ हाम्रो प्लान छ।
प्लान छ।
यही हो जिन्दगानी। जिन्दगानी यसरी पनि अर्थपूर्ण जिन्दगी बाँच्न सकिन्छ, होइन सर?
एकदम
वाह, सातलीको यो कति तलै तल छ नि, तल के छ, अँध्यारो छ, जहाँ चाहिँ टर्च लगाएर जानुपर्ने हुन्छ। के छ भन्नु?
ठिक छ सर।
ल अब हामी झर्नेवाला छौँ फेरि तल। चल झरौँ।
यसरी झरौँ फेरि अब निहुरिनुपर्छ, टाउको चाहिँ ठोकिन्छ है, टाउको ठोकिन्छ।
ए टाउको केला, टाउको केला।
अब यहाँनिर अघिको जस्तै फेरि वरिपरि समाउनै पर्ने हुन्छ। यसरी देख्नु भएको छ नि त, यसरी यो समातेर अलिकति तल झरेर यस्तो गरेर फेरि यसरी झर्नुपर्ने हुन्छ यहाँनिर।
यसरी यसरी ऊ तल झर्नुहुन्छ। अब अहिले टिका सरले मोबाइल समाउनुहुन्छ। तल जाउँ सर, तल जाउँ। यसरी यसरी अनि
आहा, यसरी हामी चाहिँ झर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अलि यो अलि सस्तो खुट्किलो छ, माथिको खुट्किलो अप्ठ्यारो थियो, महँगो थियो, यो अलिक सस्तो टाइपको छ।
सस्तो, यो माथि महँगो थियो, सस्तो योभन्दा तल हेर्नु न मुनि कस्तो अँध्यारो छ।
तपाईँलाई म योभन्दा तल पनि देखाउन खोजिरहेको छु। एकदम यहाँ आएर यहाँबाट यहाँ अलिक तल अँध्यारो भूमि, तपाईँलाई हामी अँध्यारो भूमि मात्रै देखाउँछौँ।
डर लाग्यो।
यहाँ भित्र अलिक अँध्यारो अँध्यारो टाइपको छ, यहाँ देखिरहेको छ, भित्र पुरा चाहिँ अँध्यारो छ। यहाँ अलिक जान सक्ने सम्भावना चाहिँ धेरै न्यून रहेको छ।
ल बाहिर निस्कौँ अब। अब हामी बाहिर निस्किँदैछौँ। त्यो अनुसार ल आउनुहोस्, एउटा बाहिर निस्किँदैछौँ।
हजुर, बाहिर निस्किँदैछ यहाँबाट।
आइया आइया,
जुन बाटो हामी प्रवेश गरेका छौँ त्यही बाटो हामी के गर्दैछौँ भन्दा बाहिर प्रवेश गर्दैछौँ भित्र।
बाहिर निस्किँदैछ। वाह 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 वाह,
एकदम ठिक छ, हामी बाहिर आयौँ अब गुफाबाट यता त तलतिर।
कता बाटो कता हो? जाउँ त। अब हामी तल झर्छौँ फेरि यस्तो।
हामी यहाँबाट तल झऱ्यौँ अब। बिस्तारै यो बाटो छोड्दै हामी तातो उठ्यो क्या अरे।
तल गुफाबाट हामी बाहिर आइसकेका छौँ। केटी सर हुनुहुन्छ। यात्राको दुनियाँ नयाँ क्रम आइसक्यो। ट्राभलिङ ट्राभलिङ ओहो अब नजाउँ, परै पुऱ्याउने पर रोड भेटिन्छ हाम्रो एउटा होइन। त्यहाँ यसरी हिँड्नुभएको चाहिँ भल्ट्याङ भल्ट्याङ भल्ट्याङ। अरू पनि यस्ता पहाडहरू कति थुप्रै छन्। आहा, हिमाल हिँड्नु भएको छ सर। या
यही जोड्नु चाहिँ त्यसलाई अन्धकार है।
हजुर,
त्यसैले यो गुफाको अन्तरामा जोड्ने क्या।
गाह्रो छ, उकालो छ, ढुङ्गा मुढा छन्।
वास्तवमा एउटा बिस्कोट नगरपालिकाको यो गुफा, तपाईँलाई हामी अर्को पनि गुफा देखाउँदैछौँ। यहाँबाट पनि तल गएको गुफा छ, अँध्यारो गुफा। हामी अर्को गुफामा जाँदैछौँ यहाँ। यो गुफा पनि तल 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 गएको गुफा छ यो।
यहाँ अँध्यारो छ,
यहाँ अँध्यारो छ, यहाँ चाहिँ केही डर लाग्दो जस्तो छ। यतातिर झन् अँध्यारो छ, तलतिर धेरै तल छ।
सायद त्यहीँ होला जानुपर्ने।
यस्तो डर मन सकिनु जानु नसकिनु। यस्तो अँध्यारो गुफा छ एउटा यो।
यहाँ
यो गुफामा पनि मान्छे आएका छन् कि बसेको जस्तो, एकदम चराचरी बसेको जस्तो देखिन्छ यहाँ। एकदम अनकन्टार चाहिँ गुफा छ यो। यो गुफालाई पनि हामीले चाहिँ तपाईँहरू माझमा देखायौँ। हाम्रो काम विशेष रूपमा अब यही हुन्छ।
अब हामी यहाँबाट चल्छौँ।
हामी यस्ता चाहिँ जो हेर्न लायक ठाउँहरू छन् तिनी हामी खोज्छौँ, हाम्रो त्यो काम हुन्छ अब। र खोजेर तपाईँलाई ल्याउँछौँ बाहिर र तपाईँहरू पनि यसलाई हेर्न पाउनुहुन्छ। र यहाँ आउँदै गर्दा अलिकति समस्या के देखियो भने कि यो ठाउँमा आउने बाटो हामी खोज्दा खोज्दै हामीलाई करिब करिब आधा घन्टा बाटो खोज्ने समय लाग्यो। हामी गाडी ल्याएर आएका थियौँ, रोडमा गाडी झारेर हामी यहाँ आउँदा करिब आधा घन्टाको बाटो खोज्दै गर्दा हाम्रो टाइम वेस्ट भयो। यसमा अलिकति हाम्रो दुखेसो छ। यसलाई अहिलेसम्म हाम्रो सरकारले चाहिँ नहेरेको जस्तो देखिन्छ। सरकारले हेरेर बाटो बनाइदिएको भए मान्छेहरू चाहिँ सजिलै आउट जाउट गर्न सक्ने अवस्थामा रहन्थ्यो होला नि। यसो अझै रोडमा चाहिँ साततले गुफा जाने बाटो भनेर चाहिँ यसो सानो बोर्ड राखिदिएको भए झन् सुन्न सकिन्थ्यो।